ए, हाम्रो गाउँको सब्जी मार्केट। बेमोमसले के किन्नुभयो?
आलु।
ओहो।
आलु जस्तो आलु किन्नु पर्यो नि अब।
पोट्याटो।
पोट्याटो।
कसरी किलो हेड्कायो?
25 रुपियाँ।
महँगो भयो त। घटाइ माग्नुपर्छ, जाउँ त एकछिन। ओ सम्धि, 25 त महँगो भयो त आलु। सिलगढीमा 10 रुपियाँ छ अरे त।
बारी पनि गयो भने त्योभन्दा कम्ती छ। दादी, हिजो नानु नि परेन तपाईँहरूलाई।
यहाँ हेर्नुहोस् सब्जी मार्केट के के छ यो
किलो त हो अन्त।
बन्द कसरी?
नानी, यस्तो डरमा मेरो ब्याग छ, लिएर आउँछ।
20 रुपियाँ।
भोलि यहाँ कमेन्टमा अरे पुरा महँगो लिँदो रहेछ त्यो व्यापारीले भनेर कमेन्ट नहाल्नुहोस् है सम्धि, सिधा छ कुरा।
सस्तो पनि बोकेर आउनु पर्यो है।
गाडीमा तेल हाल्नु पर्यो।
घर घरमा आउनु पर्यो।
के के पाइन्छ हौ यहाँ सब्जी?
सब्जीमा चाहिँ अब
बान्डा कसरी केजी?
दुध।
All in one, दुध, दही।
बसन्ती, क्या लिया? दुध गाईको। दारू खाऊ न दारू, क्या दुध पिरायो?
दोकानबाट लिनुपर्छ।
बेलुका दोकानको खाने, अहिले यो गाडीको खाने। बसन्तीको कुरा सही छ। बेलुका दोकानको दुध खान्छ अरे, अहिले यो गाडीको दुध खान्छ अरे। यो के हो?
कर्म ननिक्ल।
मेमस, यो के हो? त्यसो नभन्नु न, गोर्खेको सब्जी भन्नुहोस् न।
सब्जी एकदम प्यारो
ओरिजिनल। यो चाहिँ कति अरे सम्झी?
होइन, यताकै।
100 ग्राम कति रुपियाँ?
50 रुपियाँ।
डल्लै देऊ न केजीको मिलाएर। कति किलो छ?
त्यस्तो बिक्ने यहाँ छ नि घरमा त, यहाँ त हामी त
ए, भोलि 1 किलो ल्याइदिनु ल। सोरसारै केजी सिस्टम। तपाईँ के लियो?
खिरा।
दुध।
दुध यहाँ।
दही दियो।
अचम्मको छ हौ हाम्रो यहाँ फेरि। बिहान दुध खान्छ, बेलुका फेरि अर्को।
त्यसलाई कभर गर्छ नि त बेलुकाकोलाई फेरि।
खोइ भाभी, खोइ भाभी?
1 केजी दिनु करेला भाउजू।
यो त ज्यादा भयो है।
करेला भुटेर खानुपर्छ आज।
दुईजना त हो है माम्स। करेला खान्छ तिमी?
करेला खानुपर्छ।
कसरी अरे भाउजू?
यसलाई राख्दैन दुध? यसलाई तँलाई दुध किन्दैन आमाले? ल, के भएको यो? ल ल, के भयो यसलाई चाहिँ फेरि? ल ल, के भएको यो? ल।
स्वेटरहरू लगाउनु के भएको?
हुन्छ, तपाईँले
उयो पत्ताहरू दिउँ न हौ, कुखुरालाई हालिदिउँ हामी।
बोरो बोरो।
यहाँ हालौँ त बोरामा। हो, त्यस्तोहरू त हाम्रो कुखुरा छ त हौ यहाँ याकुला। मांस हालिदिनुहोस् ल परै लगेर। नफ्याँक न जदर भयो, म पर लान्छु भन्छु झन्।
यो त चक्कनै चक्कन पानेर हाल्नुपर्ने हो नि त। बोरो बा।
अँ, सिसामा हालौँ न। हो, त्यस्तोमै हालिदेऊ न, ठुङ्छ नि कुखुराले। अझै छ भने निकालौँ। प्याज पनि हालिदेऊ त्यहाँ तिन चारवटा कुखुरालाई।
पराहरू लोस हुन्छ यो पत्ता हारा लोस हुन्छ।
दही पनि आयो।
सबले लानु भन्छ नि त्यो कुखुरा र दानामा।
तर जे होस्, यो मान्छेले घिउ र दही चाहिँ ओरिजिनल दिन्छ है।
दही पनि मिठो थियो।
मिठो थियो नि दही। बसन्ती दुध किन्न आएको।
चलाइरहनु हुँदैन दही।
हो, त्यो फिटेर त सबै उ बनाएको छ नि मिन।
हो, यस्तोमा फेरि स्वादको पनि तलमाथि हुन्छ।
आधी किलो त धेरै।
फोकटै हो कि पैसामा हौ? केही नदिँदो रहेछ नि फोकटे त। फोकटे त मरे नदिँदो। पहिला मैले दुध बेच्दा त फोकटै बाँड्दै हिँड्थेँ त मैले त नानीहरूलाई त।
करेला हालिरहेको छ, कति भयो?
फोकटे तामाल हो। उयो हो।
ओरिजिनल।
दही कस्तो मिठो पाउँछ। दही चाहिँ दामी।
होइन, सूर्यको होइन, उसले चाहिँ चिज चाहिँ राम्रै दिन्छ है। कति किलो जान्छ हौ दुध अहिले?
अहिले तपाईँको 80को, 80, कोही बेला 90, त्यही छ आसपास।
ठामठिम।
यो लैजा त।
Daily meter.
के त्यो पनि हो।
Meter check.
यो अलग्गै अरे हौ, एक किनेको।
डुबाउँछ नभए।
सबै।
किन के भएको है?
क्या बनाएका?
अचार के?
सब्जी हो। अर्को बनाउँछु।
खानु न।
अर्कै बनाएको यो।
हामी त किनेर खाइ पो हाल्ने त। ओइ, तँ खान्छस्? ऊ दही।
खाँदैन यसलाई, बुढीले अमिलो।
ल ल, यो त फेरि के भयो?
के जग्गा खाँदो रहेछ ससुरा चाहिँ?
एकै जग्गा हो नि हामी त। ससुरा ज्वाइँ।
लेजर खाना के दे।
आफ्नो आफ्नो जग्गा रहेछ, यता सम्झेको उता चाङ्गो रहेछ, यतापट्टि ससुराको रहेछ नि त।
होइन, हामी सोरसार हो, हामी एकदम सोरसार सिस्टम हो।
हिजो मुला टुङ्रा मुला के अरे?
खोइ भाउले हजुर खोइ
छ घरमा टुङ्रा?
किन फ्याँक्नु दिन्न, यहाँ लान्छ नि।
फ्याँक्ने त कहाँ हो त, छ भने त छ नि निकै।
कसरी किलो छ?
खोइ कहाँ छ टुङ्रा दिइराख पछि।
राम्रो
भयो हौ मलाई।
खानु अझ।
खासमा चाहिँ यो दहीसँग चाहिँ ढेँडो खानुपर्ने हो नि त कोदोको।
दही हतपत पाउँदैन, कम्ती पाउँछ।
एउटा गाई किन्छु।
अमिलो अलि।
काट्ने घाँस।
मलाई चाहिँ लाग्छ, अमिलो मन दही चाहिँ मन पर्दैन।
ऐट कहाँ खान्छ पो भन्छ, दही चाहिँ भन्दै खाँदो रहेछ फेरि। सम्झी।
त्यसै दिनुभएको।
ओ सम्झी, दही चाहिँ भन्दै खान्छ, गाईलाई घाँस काट्नु भन्दा त ऐट गर्छ अन्त।
पुरा छ मेरो सब्जी आएको बोराको पनि हुन्छ।
पर मैले चुला बनाएर राखेको छु, जाउँदा अन्त म सारिदिन्छु।
यसले फेरि के लिनु आएको?
दिनु आएको कति भयो?
एलजेले करेलाको सब्जी खुवाउँछ अरे हामीलाई पोलेर।
पकाएर अरे।
कस्तो दामी हाँसेर गयो त।
यो बैगुन पो खानु पर्थ्यो हौ बरु। होइन, करेला राख्यो आज, भोलि खाउँ है बैगुन। ल है, हाम्रो त सब्जी पनि यसरी आउँछ है साथीहरू। ल।
मेरो होइन हौ, यता भेनाको बर्थडे।
के सर फेरि यता र उता।
उसकै बर्थडे।
अनि हामीलाई खर्च चाहिएन होइन, तर एक्चुअली अब उयस त गर्नु पर्यो। ठ्याक्क अब म गर्दैन।
होइन, ठिकै ठिकै, अब ठिक तपाईँले।
बर्थडे कसको?
उसको।
तपाईँको?
आमा कसम उसको हो।
तपाईँको?
मेरो होइन, जिग्मीको।
किन्नु परेन नि, केही छैन नि। मैले त जिन्दगीमा बर्थडे फर्स्ट टाइम केक काटेको।
आज पानी झरी पनि नभनी हाम्रो दिदी बहिनीले दर्रो डान्स हिर्काएर गएको छ। अघि लाइभमा हालिदिएको छु मैले। कस्तो लाग्यो? खानाहरू खाइसक्नु भयो? पानी झरी जस्तो पनि लागेन।
पानी झरी जस्तो पनि लागेन।
लाइभमा हिर्काइदियो त मैले।
खै ऊ भाइले लगेछ नि त उयो।
कहाँ पो भन्यो घर तपाईँहरूको? भिडियो चाहिँ हेर्नुहुन्छ। काका यो लानुहोस् न, सफा खाना, सफा खाना, रनिङ खाना लैजाउँदै। एउटा नछुटाइ हेर्छ। के छ आज भनिदिनु पर्ने? जेप मेटल के छ भनिदिनु नि त आज यो भिडियो।
जेप मेटल ओ यहाँ सर, अहिले म हेर्न त है।
यस्तो पानी झरीमा है इन्जोय गर्यो है, पानी परेको जस्तो पनि लागेन नि आज हामीलाई नि। पानी परिरहेको छैन।
पानीलाई
इन्जोय धेरै सबैजनाले मजाले इन्जोय गऱ्यौँ है।
पानीलाई पनि टेरेन। Ninja technique. कुरा बुझ्यो? पहिला यो दाल टिप, ग्रेभी टिप। ल तपाईँहरूलाई धन्यवाद छ आज इन्जोय गर्नुभएकोमा। फेरि फेरि पनि आउँदै गर्नुहोस् होला। ल आज पानीले चाहिँ खतरै भयो। ए अब गीत गाउनु हुने? ल खतरा खतरा खतरा। मौरी भेटे अनुहारहरू नखोलोस्। हँ? राति त उठ्दैन, चिन्छ नि त मौरीले, उसलाई चिन्दैछ क्या। काकालाई चिनेको हो, काकालाई चिन्यो, काकालाई चिन्यो, डस्दैछ, चिन्दैछ चिन्दैछ चिन्दैछ। आज हामी यहाँ काका हाम्रो मुख्य आजको खास मान्छे काका साङ्गे अनि भैया कालो मौरी पक्रिनु जाँदैछौँ हामी, भिर मौरी। आउन आउन हिँड न, कहाँ तर्सेको म भिर मौरी के अरे भैया? होइन ओ काका त्यो गीत गाइदेऊ न, भिर मौरीलाई भिरकैतिर, घर मौरीलाई घरकैतिर। ल घोडा थुन्यौ यताबाट जाउँ न, घोडाको चेपबाट छ त बाटो। ल केटाहरूलाई लिएर म मौरी पक्रिन जाँदैछु। ओहो दौलो छैन घोडाको।
घोडाको त अहिले पनि छैन रहेछ है केटा, हावा चल्दैछ यस्तै। ओहो हो हो हो, सेरा यो त यस्तरी बाँधेर राखेको रहेछ केटाले। अँ ठिक छ, ऊ आराम गरेको हेर न, खुट्टा सफा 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 एकदम
सफा हेर्नु।
आराम गर्छ यसले चाहिँ।
आराम गरेको। मौरी पौडिनु गएको अरे केटाहरू राति हुँदो। जाउँ न त ल। आम्मामामा, बाटो यही हो।
भित्रले भन्छ।
होइन छ उताबाट बाटो भैया। घोडाले निकै निकालेछ है चानाको डाइट। भैया, ओ भैया, तिमीले पनि पक्रेको मौरी? जाँदै जाँदैन। मौरी पक्रिनु गएको भन्छ यो केटाहरू। ए बक्सा ल्या बक्सा। खै कहाँ छ माल, कहाँ छ? ओ बक्सा ल्या बक्सा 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 ले, बक्सा ल्याउ न पहिला। अरे काका त्यसो नगर न, बक्सा ल्याउ न,
ए केही हुँदैन हौ राति हुँदा।
बक्सा ल्याउ न पहिला।
ए केही छैन यसमा, केही छैन यसमा।
हँ? बक्सा ल्याउनु, बक्सा ल्याउनु काका, बक्सा ल्याउन।
पर्खिनु नि एकछिन।
बोरामा हालौँ हौ, बोरामा गयो।
सायद त्यो बक्सामा हाल्नु सिधै।
बोरामा हाल्नु ठिक होइन।
एकछिन पर्खिनु न, मलाई सिधा चाहिएको नि त। यो भित्र रानी हुन्छ कि, रानी आएन भने।
चिन्छौ तिमी रानी?
रानी ठुलो हुन्छ कि, र पनि यो पोका झाऱ्यो भने देखिन्छ नि। उयो भइहाल्छ, एकछिन म हात धोएर आउँछु।
पोका झार्नु हुँदैन काका, बक्सामा हालौँ न डाइरेक्ट।
त्यही त, पोका सिधै बक्सामा झर्छ नि त।
बोरामा हालौँ हौ।
देखाउ त पहिला कसलाई।
तिमी सक्छौ भैया?
मौरी हो कि खागो हो कि पहिला।
मौरी हो भैया। ल फेरि यो बुढो, ल ल ल, यो बुढो के गर्छ फेरि माल खाएर? ओ बुढोले पो चलाउँदैछ त यहाँ माल त। होइन बोरामा हालौँ हौ।
अघि त छुँदिनँ भन्थ्यो त।
ओ बोरामा हालौँ हौ। ओ त्यसरी नहालौँ, बक्सामा हुँदैन मौरी, बोरामा हालौँ भाइ।
यहाँ छ नि बक्सा।
बक्सा यहाँ ल्याउ त, दुई भाइ भएर थाहा त।
होइन ठ्याक यो मान्छेले गर्दा नि अनुहार भत्किन्छ भाइ।
लु लु,
बोरामा हाल न काका।
उयो यता र उता जाऊ त।
काकालाई जाऊ त भैया, लु ए भैया रेडी गर्दैछ, भैया रेडी हुँदैछ।
भैया रेडी हुँदैछ। हैट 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 भैया, हैट भैया, खतरा भैया। भैयाले निन्जा टेक्निक लगायो है।
उता एक नहल्लाउ है यहाँ केही पनि।
यो म त्यहाँ जातो।
म जाँदैन।
अँ जान। ओ काका बोरा हाल न हौ प्लिज। लु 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 लु, म टर्चलाइट देखाएँ। अँ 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 खतरै हो क्या यो मान्छे त है। पहिलाको साङ्गे जङ्गलमा हिँडेकै हो।
जङ्गल हिँडेको मान्छे यसरी झर्दैछ नि त।
अँ खतरा हो, खतरा हो, खतरा।
ए मजाले झर्छ।
मौरी भेटे। अनुहारहरू नखोलोस्।
नउड्दो रहेछ नि त, नउड्दो रहेछ त।
हँ राति त उठ्दैन, चिन्छ नि त मौरीले। उसलाई चिन्दैछ क्या, काकालाई चिनेको हो। काकालाई चिन्यो, काकालाई चिन्यो।
डस्नु त डस्नु,
डस्दैछ
डस्नु त डस्नु।
डस्दैछ, चिन्दैछ चिन्दैछ चिन्दैछ। अँ त्यसको डल्लै झार डल्लै झार, उम्बैले लानु।
उम्बै लाने यो
काकालाई चिने, काकालाई चिने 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 काकालाई।
डसेन डसेन के हात
रानी नझार है, रानी नझार है, रानी कहाँ छ रानी? डल्लै झार डल्लै झार डल्लै झार काका। अँ अँ लु लु लु, बन्द गर बन्द गर बन्द गर।
रानी गइसक्यो,
त्यो चाहिँ किन?
अब आउँछ नि यिनीहरू त भोलि।
भोलि बिहान आउँछ। लु अँ काका माने मैले तिमीलाई।
खोज्दैछ क्या
लु हिँड लिएर। खै कहाँ डस्यो काका? लट्ठी लगाउ त्यहाँ।
यहाँनिर हो, केही पनि हुँदैन।
खै कहाँ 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 डस्यो?
यहाँ हो, यहाँनिर एउटा सानो।
ए एउटा सानो एक मात्रै डसेछ काकालाई। काकालाई भैया अब तिमीले गर।
ए भैयाको त ऊ भैया हेर्नु पऱ्यो। ए ल पक्रेर ल कति गरेछ?
भैयाले रानी खोज्दैछ त्यहाँ, माल खोज्दैछ भैयाले। माल रहेछ। ए भैया सिनियर हो, सिनियर।
ए यता पो छ फाल्दै रहेछ।
ऊ त झन् खागु खाने मान्छे रहेछ।
अब हुँदैन,
ओइ खागु खाने रहेछ हौ।
हाल न यो हाल
खोलिदेऊ न खोलिदेऊ न खोलिदेऊ खोलिदेऊ न काका, खोलिदेऊ न,
यहाँबाट।
खोल्नु न।
खोल न, उसको पनि इच्छा पुरा गर्यो। खागु खाएको अरे उसले त झन्, उसको त हातमै छ त माल त अन्त।
उसको हातमा कुद्दैछ त्यहाँ, के मजाले बस्दो रहेछ।
हाल न भैया,
ए
लु भयो बाबा, छोडिदियो।
उसले झन् खाएको खाएको अरे।
आउँछ मरो। अब भयो त, यहाँ रानी गइसक्यो,
अब जाउँ, रानी पछि त आउँछ।
रानी गयो, रानी गयो।
गोजीमा बोक न, माथि भाबीलाई लगिदेऊ न।
रानी पस्यो।
अँ अँ अँ
सकौँ।
जाउँ आराम, बिस्तारै बिस्तारै नतल न, घोडा जस्तो होइन हौ त्यो।
अहिले फेरि फुट्ट फुस्क्यो भनेदेखि अहिले गरेको
भैयाले त खाएको खाएको भन्दैछ अन्त। लु लु लिएर हिँड, आरामले लिएर हिँड केटा हो। लु
छैन कति छ।
ओइ ओइ कहाँ लडाएको, ओइ कहाँ लडाएको, ओइ मौरी कहाँ लडाएको? लु कुनबाट जाने?
लु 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 लु। ए त काकालाई मैले माने काका, तिमी खतरा रहेछ काका।
यो मौरी काट्यो भने पनि त यो पनि हालिदिन्छु म।
ल ल ल काका, तिमीलाई म मौरी काटेँ भने 2 बोतल फ्री ल।
परेन मलाई।
होइन साँच्ची साँच्ची होइन, 1200 रुपियाँ छ नि त बोतल।
जङ्गल जान्छु, बगेनाको रुखमा ज्यादा हुन्छ।
बगेनामा?
बगेनाको माछा जोड बस्छ। यो ढुक्कीमा
खतरा हो हाम्रो केटाहरू खतरा हो है। केटालाई चिया चाहिँ दिनुपर्छ बेलुका त, बाघ पनि पक्रिन्छ नि।
आज त भाइकोबाट पनि एक खानुपर्छ हौ।
बाघको मुखबाट मासु खोज्नेहरू हो केटाहरू। ऊ यहाँ हेर, मौरी बोक्ने मान्छे। खतरा केटाहरू मात्रै छ नि त हाम्रो त। अन्त राम्रो केटाहरू त मौरी त काँधमै बोकेर हिँड्दैछ त। यता एक बेला एक डस्यो अरे।
एक केही पनि हुँदैन त्यसले त।
केही हुँदैन है, डराउँदैन।
कमानमा हामीले अन्त अरिङ्गल हो, त्यो अन्डा बछ्यौँहरू भेट्छ, फाड्दा फाड्दा यो खालको गोला हुन्छ।
अन्डा। मौरी बोकेर यहाँ हेर्नुहोस्, मौरी काँधमा बोकेर हिँड्ने मान्छे यहाँ हेर्नुहोस् साथीहरू, खतरा हो यो मान्छे, खाएको खाने मान्छे हो। हैट। भैया खतरा हो नि, काँधमा लगाएर हिँड्यो भने त।
बोक्नेको जिम्मा।
हँ?
मौरी भाग्यो भने चाहिँ बोक्नेको जिम्मा।
अಯ್यो, कोही बेला
तर काकाले पक्रिनु नानी।
काकाले पक्रियो नि हौ। काका तिम्रो हात माल छाप्रे त छैन नि? माल छाप्रे भने चाहिँ भाग बस्दैन है।
फेरि अन्न पानीहरू मेरो हातको कम त राम्रो हुन्छ।
क्यामेरा। क्यामेरा हटाउनु त हातहरू पक्रिन्छ।
अन्न पानी हुन्छ नि, अन्न पानीहरू यति राम्रो हुन्छ। म त किनेर खाँदिनँ त घरमा।
म रोपेर खाने।
आउँछ, उल्टा किन्नु आउँछ, म फेरि बेच्दिनँ क्या। खाओस् भनेर एक एक छाकहरू पनि बाँडिदिन्छु जे पनि।
ठिकै छ, ठिकै छ।
मौरी बोक्न पुग्छ न।
ओ मौरी बोक्ने बिस्तारै हिँड न यहाँ, पक्रिने पक्रिने भन्दा स्पिड त बोक्ने भएको त।
भाभी के भन्छ, अझसम्म पक्राउँदैछ भनेर होइन।
ट्रिपमा गएर ल मौरी भनेर पखारिदिन्छ है।
भोलि पठाउँछु। उज्यालोमा त भाग्छ कि भाग्दैन?
भाग्दैन नि हौ अब।
भाग्दैन।
होइन, उसलाई इच्छा पऱ्यो भने बस्छ हो, इच्छा परेन भने त जान्छ नि।
तर
पर्छ यसमा, किनभने मैले पुरा धुइँ पखाली गरेको छु नि त बिहान।
यो बक्सा लु।
काकाले हिजो ल्याएको यो।
अँ, काकाले इन्ट्रेस्ट गरेको नि त।
हिजो मलाई बेलुका पनि जाउँ भनेको नि हिजो।
पछि त जे कुरो पनि देख्यो कि गरौँ गरौँ लागिहाल्छ।
जाउँ हिजै जाउँ भनेको।
मैले हिजै जाउँ ल हालिराखौँ हौ भनेर भनेको कि डराउँदो रहेछ नि त।
अनि काकाले गर्दा
हैट। किसिम काम
झन् एकै स्पिड छ मौरी। अस्ति मैले किन्नु काटेको थिएँ कि
बसन्ती भाइले बोलाउनु हौ।
थर्ड उठ्छ उसले।
ओ भाभी आयो अरिङ्गल तेल तताउ।
नाङ्लो जस्तो भएर बसेको हुन्छ मधेसमा।
भैयाले पक्रियो नि हौ।
आउ खोल्नु हुने।
अन्त
केटाहरू बेलुका त।
ओ ल नखोलिकन माथि लगेर जान्छु त। हैट। लु बाघको मुखबाट मौरी खोसेर ल्यायो।
डर लाग्दो भन न।
खत्रै हो नि यो केटाहरू त खतरा। अस्ति पनि आएको थियो ज्वाइँ साहब त होइन?
कहाँ हौ? आएको छैन।
अस्ति आउने चाहिँ अर्कै ज्वाइँ है।
बिहेन हौ।
बिहान। ओइ त्यहाँ नराख्नु हौ मौरी। ल्यायो।
दुईजनालाई खिच्यो। पक्रेछ हौ गाँठे।
खत्रै हो नि यो केटाहरू। ओइ माथि ट्याङ्की गाह्रोमा लैजाऊ न हौ, फुल भएकोपट्टि राम्रो जग्गामा लगेर राख्छ।